जो व्यक्ति एउटा दाउरा काटेर खाएर ऊ बुढेसकालमा वृद्ध आश्रममा जान्छ भने त्यो व्यक्ति धर्म हुन्छ क्या।
खालि संसार शिवै शिव छ, बुझेको खै मान्छेले?
तत्तम शिव तत्त्वमा बसेको छ। हो
किनभने शिवको अर्थ हुन्छ कल्याण र सत्य, होइन?
हो त।
शिव भनेको कल्याण अनि शिव भनेको सत्य। त्यो शिवलाई बुझ्ने मान्छे त तपाईँको चाहिँ शमशान घाटलाई फोहोर भन्ने मान्छेहरू यति पनि बुझ्दैनन् कि शमशान घाट भनेको त भगवान् शङ्करजीको वासस्थल हो।
अनि तपाईँको
शमशान जस्तो पवित्र स्थान त यो संसारमा कोही पनि छैन।
अनि
हेर्नु, प्रत्येक घर शमशान घाट हो, किनभने प्रत्येक पहिलोचोटि प्राण निक्लिँदाखेरि त्यो घरमा प्राण निक्लेको हुन्छ। अघोरी नाम उच्चारण गर्छ त्यो पनि यो संसार सागरबाट पार तर्छ, किनभने अघोरी अथवा अघोर भनेको त साक्षात भगवान् शङ्करजीको स्वरूप हो। जब भगवान् आएर म शमशानमा बस्नुहुन्छ, होइन, त्यति बेलाको भगवान्को स्वरूप हो नि त त्यो भनेको त।
स्वरूप हो नि। हजुर हो
त्यो भएको कारणले गर्दा त्यो नाम जप्नाले मात्रै पनि मान्छे पार तर्छ। आज तपाईँको इन्टरभ्यू हेर्दाखेरि मान्छेले कमसेकम 5 चोटि चाहिँ कसको इन्टरभ्यू? अघोरी बाबाको भने कमसेकम त्यो अघोरी नाम उच्चारण गर्नाले तिनीहरूको त पार भयो नि त, उनीहरू त बेडा पार भयो नि त। उनीहरू
भयो नि त। उनीहरूको भएर मेरो लाइफ ड्यामेज भएको, बुझ्नुभयो? किन मेरो बिहा भयो तपाईँलाई थाहा छ यो कुरा? अब यसले जनताले सबैले यसलाई मान्यो, सबैको लाइफ ड्यामेज। बिहान ओम नमः शिवाय लाइफ ड्यामेज पुग्न पुग्यो। अब त्यहाँ हेर्नुहोस्, त्यहाँ अब मेरै नाम लिन लाग्यो 3 करोड जनताले। अनि भगवान्ले अब यसलाई चाहिँ विश्वामित्र ऋषिलाई फसा जस्तो फसाउनु पर्यो भनेर माता अमेरिकाबाट उडेर आउनुभयो क्या। यो कारण यही भएको हो क्या।
आफ्नो मातापितालाई रुवाएर मन्दिरमा गएर टाउको फुटाउँछ भने पनि त्यसले कहिल्यै पुण्य हुँदैन, उसले धर्म कमाउनै सक्दैन।
अवश्य हुँदै हुँदैन, सक्दैन।
हामीलाई जन्म दिने, कोखबाट निकाल्ने मातापिता त हाम्रा लौकिक मातापिता त होलान्, होइन, तर ती सबका मातापिता त ऊ हुन् नि त, होइन?
हो हो त,
मान्छे आध्यात्मिक नबन्ने हो भने के संसारमा मानवता भन्ने कुरा रहला त?
रहँदै रहँदैन।
रहँदैन।
त्यो त डर राखिदिएको भगवान्ले।
हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाबाले अघि भनेको कुरोलाई, हजुरले भनेको कुरोमा 100मा 100% म सहमत, होइन?
हजुर
तर जब दुईजना बसेर कुरा गरिन्छ अनि यो कुरालाई चाहिँ यसरी लैजाँदा अथवा यसरी सोच्दा ठिक होला भनेर मन्थन गरिन्छ, अनि दहीलाई मन्थन गरेपछि अनि नौनी निक्लिन्छ, होइन, अनि घिउ निक्लिन्छ।
बल्ल। हजुर
You are watching Latest Nepal.
Yogeshwar देख्नु भएको छैन? यो योगेश्वर महादेव भनेको चाहिँ मेरो कुल देवताको मेन। अब म क्षेत्री।
पुराण सकेर हाम्रो पनि फेरि रामकथा चल्दैछ अहिले, अनि आजको लागि चाहिँ कथा सकेर अनि एकछिन यहाँ बाबाजीसँग भेटौँ न त भनेर दर्शन गरौँ भनेर हाम्रो मैती देवीमा
कुन ठाउँमा भइरहेछ?
होइन, एउटा छ भ्याप्प बोक्ने हिँड्ने त्यो रामेश्वरमा हेर्नु त आहा
हजुर बाफ्रे। अनि रामेश्वरमा त तपाईँको एक महिना त खोलामै नुहाउनु मन लाग्यो मलाई त, कस्तो लोभ लाग्यो।
के छ
त्यो त रामकै ढुङ्गामा सबै राम लेखेको छ, कसरी लेखा होला त्यो?
त्यो पहिला आज कहाँ हो र?
कि पछि 75 80 50 वर्ष अगाडि खोपेर बनाएको त होइन होला। त्यो पहिलेदेखि रहेछ भने
यस्तो छ, टेक्नोलोजीमा ब्रिटिसको शासन हुँदादेखि नै भारत धेरै अगाडि हो टेक्नोलोजीको कुरामा। त्यो गरेन भन्न सकिँदैन, किनभने भारत भनेको पहिल्यैदेखि फटा हो।
लङ्का देश छ फेरि रावणको देशै छ भने अचम्मै छ भने त्यो त्यत्रो समुद्रको बिचमा रावणको त्यत्रो छ भने म दङ परेको छु।
एकदम अचम्म। त्यहाँनिर
त्यो अर्को
सानो सानो पत्थर पनि तपाईँको राम लेखेको छ के, त्यो एक प्रकार।
सबै राम लेखेको छ। फेरि एउटा ठुलो ढुङ्गाभित्र यसरी हेरेको, त्यो पनि मैले कति बेलामा अब भगवान् रामको दर्शन गर्नुपर्छ भनेर पैसाको लोभ भइएन, 300 रुपियाँ आइसी तिरेर।
हजुर भन्नुहोस्। हजुर अहिले भरे फोन गर्नु न ल।
दिनुभएको छ, कसैको 1 रुपियाँ तपाईँले लुट्नु भएको छैन, खानु भएको छैन, कसैलाई दुःख दिनु भएको छैन। आफू एउटा निस्वार्थ सहयोग गरेर सबैलाई आफूले सकेको सहयोग गरेर तपाईँ बाँचिराख्नु भएको छ र भगवान्को सेवा गरिराख्नु भएको छ, होइन?
हजुर हो त।
तपाईँ कर्मले ब्राह्मण हो।
हजुर
अब यदि कर्मलाई त्यसरी नै सबैले सच्याएर लिएर जाने हो भने आज नेपालमा त के कुरा गर्नु, तपाईँको चाहिँ नि आफ्नै बाउ मार्नेको चाहिँ घरमा गएर पुराण भन्ने गुरुहरू छन् हाम्रो नेपालमा, होइन?
अनि
अब यस्तो सिचुएसन छ, न कुनै सत्यता छ, न कुनै पवित्रता छ, होइन? तपाईँको चाहिँ नि अर्थमुखी, अर्थको लोभमा मात्रै हरेक कामहरू भइराखेको छ भने तपाईँको अर्थ छैन।
हजुर
अहिले दिदी र भाइले बिहा गरेको छ, हजुरले थाहा पाइछ?
को
आफ्नै दिदी र भाइको बिहा भएर अहिले बाबुआमा मर्न पर्ने अवस्था आएको छन् बिचरा।
विजय भनेको
खै के युट्युबमा हेर्छ नि उनी, अनि उनले के के भन्छन् उनी हेरिरहन्छन् नि युट्युब, म
ए
होइन होइन, अहिले ठुलो बाउको छोरो सानो बाउको छोरो दिदी भाइ के, ठुलो बाबु र दाजुभाइको दिदीभाइ।
त हेर्दिनँ।
यस्तो यस्तो घटना सुन्नुपर्छ।
यस्तै हो, कलियुग हो यो।
यो सबै यो यस्तो नलेजेबल कम भयो। त्यहाँमाथि ब्राह्मणहरूले तपाईँको 240 नाम शिव सहस्रनाम चाहिँ जुन मसँग एउटा छ 100-200 वर्ष अगाडिको, त्यो पुस्तकलाई चाहिँ शिव सहस्रनाम भनेर उसले चाहिँ बिहान नित्य पाठ गर्दैन क्या।
हजुर।
यो पनि भनिएको छ नि फेरि गीतामा ज्ञानमालामा, जो दिनहुँ शिवजीलाई जल चढाउँदैन पूजा गर्दैन त्यो पशु समान भनिएको छ नि त। त्यो रियल भनेको छ उसले त्यो ज्ञानमालामा भगवान् श्री कृष्णले नै भन्नुभएको छ नि।
यो हो नि त, अध्यात्म नै संसारको डोरीबाट मुक्त गराउनेवाला एउटै मात्र हतियार हो, होइन?
अनि एउटै मात्र हतियार, अरू त कुनै छैन।
अर्को कुनै विकल्प नै छैन। यदि संसारबाट मुक्त हुनु छ अथवा सांसारिक चिजबाट मुक्त हुनु छ भने त्यो केवल अनि केवल अध्यात्म हो, होइन?
हो,
त्योभन्दा अर्को रामबाण अर्को केही हुनै सक्दैन यो संसारमा।
सक्दैन।
त्यही भएर आज तपाईँ चाहिँ दुनियाँ तपाईँको चाहिँ नि हाम्रो धर्ममा, पूर्वीय दर्शनमा, हाम्रो पाश्चात्य पूर्वीय दर्शनमा तपाईँको चाहिँ नि किन लिप्त भएर लागि परेका छन्? सत्य भनेको त केवल सनातन रहेछ नि त, होइन?
हो त,
अरू त सबै तपाईँको त देखावटी।
देखावटी
किनभने सनातन भनेको त घाम उदाउनु हो, होइन?
हो त,
सनातन भनेको त पानी हो, अनादि, जसको न भूतो न भविष्यति, तपाईँको जुन चाहिँ जसको जन्म पनि छैन र अन्त्य पनि छैन, होइन?
अनादि भयो कि त्यो छैन।
त्यही भएर के अरे भगवान् शङ्करजीलाई पनि त्यही भन्छ नि, नमे जाति
नमेव जाति
एकछिन है, नमे मृत्यु जन्म नमे जाति भेद पिता नैव मे नैव माता नमे च, होइन? न त मेरो मृत्यु हुन्छ, न जन्म हुन्छ, न मेरो पिता छन्, न मेरो माता छन्, होइन?
हुन्छ न माता छन्, जे छन् उनी नै छन्।
शिवोहम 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 शिवोहम, खालि संसार शिवै शिव छ, बुझेको खै मान्छेले?
तत्तम शिव तत्त्वमा बसेको छ। हो
किनभने शिवको अर्थ हुन्छ कल्याण र सत्य, होइन?
हो त।
शिव भनेको कल्याण अनि शिव भनेको सत्य। त्यो शिवलाई बुझ्ने मान्छे त तपाईँको चाहिँ शमशान घाटलाई फोहोर भन्ने मान्छेहरू यति पनि बुझ्दैनन् कि शमशान घाट भनेको त भगवान् शङ्करजीको वासस्थल हो।
अनि तपाईँको
शमशान जस्तो पवित्र स्थान त यो संसारमा कोही पनि छैन।
अनि
हेर्नु, प्रत्येक घर शमशान घाट हो, किनभने प्रत्येक पहिलोचोटि प्राण निक्लिँदाखेरि त्यो घरमा प्राण निक्लेको हुन्छ, होइन?
त्यही त,
प्रत्येक घर शमशान घाट हो, तर शमशान घाट मन्दिर हो, किनभने परमात्मासँग मिल्ने समय भनेको चाहिँ शमशान घाटमा आएर विलिन भएपछि मात्रै मिल्छ मान्छे।
त्यही त। एउटा मान्छेको के छ भने मैले पशुपति अब कुनै घाटहरूमा देख्छु क्या, जब त्यो त्यसको चाहिँ जुन चाहिँ अब दाह संस्कारको समयमा जुन धुवाँ उठ्छ नि, त्यो धुवाँ जब मान्छेको गन्ध नाकमा परिसकेपछि ऊ त झन् महाअघोर भइगयो नि।
हो
त्यहाँ गन्ध खानु नै मात्रै डाइरेक्ट होइन नि त, सिधै गन्ध त जान्छ त उसको हृदयभित्र नै।
हो
उसलाई अनुभव हुन्छ कि मैले यो मानव गन्ध लिइरहेको छु भने। त्यो हृदय नभएको मान्छेलाई त थाहै हुँदैन, सेन्सिटिभ नभएको मान्छेलाई थाहै हुँदैन। तर यस्तो छ के भनिएको छ भने अघोर अघोरी अघोर अघोड, अघोड भयो तान्त्रिक भयो, अघोरी भयो शमशानैमा ऊ अब आफ्नो उसको न्याय सन्त हुन्छ होइन, अघोर भयो नारायणमा पऱ्यो। यी तिनटैलाई लिएर बस्नुपर्ने के। अब मान्छेले भन्छ नि गङ्गाको ल यो गङ्गामा अहिले धमिलो पानी बगिरहेको छ, ल म यहाँबाट काशी विश्वनाथ गएको छु, त्यहाँ त हगेको छ, मुतेको छ, गाई फालेको छ, दुनियाँ गरेको छ, अब के भन्ने? सिन्धे छ गङ्गा गायत्री जमुना यमुना सरस्वती तनया कावेरी नर्मदे गोदावरी सरजू चर्णावती सातै पुण्य जलै समुद्र सहितम कुर्मावती सोमबाका होमनाथाय सुमेरु हरिहरम धरम फण्नी काशी विश्वनाथम भागीरथी गङ्गा ममलेशम तद शिव शक्तिमान सब। अब को छ त्यहाँ, कुन शिव बसेको छ? काशी विश्वनाथ गङ्गै पते पते हर जटाशङ्कर हर। यदि त्यसले त्यो छुनै अनि मान्छे के गर्दो रहेछ भने छ्या कस्तो फोहोर गरे, त्यो गङ्गालाई पहिले छ्या गरिदियो के उसले। हो, मानवतामा स्वयंमा भएर भएको जिन्दगी हुने के, उसलाई भय भएर नि त्यो घिन लाग्यो नि। अब यसलाई छोयो भने म केही भइहाल्छु कि, यसलाई गरेर मैले केही भइहाल्छु कि, त्यो भय भयो क्या त्यसको त्यो। अनि छ्या भनिदिने। अब मान्छे मरिरहेछ, मलाई तर्साउन आइ पो हाल्छ कि, मलाई त्यहाँ अगाडि जाने बित्तिकै म खतम पो भइहाल्छु कि, न मलाई मसान पो लागिहाल्छ। That is भय। त्यो अल अफ पिपुलमा चाहिँ भगवान्को यो रिइन्कार्नेसन के अरे परिवर्तन भनौँ न होइन, परिवर्तन भइरहेछ है अहिले नारायणको मृत्युमा भइरहेछ। अब यो यसको के कर्म छ त, यो कर्म अनुसारको यसले जन्म लिन्छ, त्यो मानवले थाहा नपाउने रहेछ। र मान्छेले मान्छेलाई डढाएको देखेर थुक्नु, एउटा लास देखेर जलाइरहेको लासमाथि थुक्नु भनेको उसलाई देखेर थुक्नु भनेको सबैभन्दा ठुलो उसले नारायणलाई घृणा गरिदियो क्या। सर्वस्वत व्यवहार भगवानको छ। म सूक्ष्म सूक्ष्ममा छु त भन्नुभएको छ, यदमहं सूक्ष्मं दैव भगवान नारायण भनिरहेको छ त। अनि गर्ने के? ओम शान्ति निश्चिन्ते यशस्विनान सनातनाय पूर्वा पुराण भनिरहेको छ त। अनि खोइ त मानवमा यो ज्ञान किन भएन भने आज संसार यस्तो छ कि ब्राह्मण कुलमा जो जन्मिन्छ त्यसले धर्म र संस्कृतिलाई अगाडि बढाउनु पर्ने ठाउँमा झुटको कर्म भइरहेछ। जस्तो म तपाईँको कुनै पितृ श्राद्ध गोकर्णमा जान्छु क्या बेला बेलामा, अनि कुनै कुनै मेरो आफ्नै भक्त पनि हुन्छन् त्यहाँ, उनीहरू जजमान बनेर गएको हुन्छन्। पुरेत त ऊ भयो नि त, एकछिनको लागि पनि ऊ पुरोहित जन्मसिद्ध पुरोहित नभए पनि उसको लागि त क्षणिकको भयो नि। अ बाजे तपाईँ एक दाना रुद्राक्ष लाउनुहोस् त भनेर भन्छु म। कुनै व्यक्तिले ध्यान जप ध्यान हवन पूजा पाठ इत्यादि कर्म गर्दाखेरि पनि एक दाना रुद्राक्ष लगाएको रहन्छ भने त्यो नरगामी हुन्छ भनिरहेको छ त्यहाँ। हेर्दा त मैले रुद्राक्ष देखाउनु पर्ने होइन नि त, रुद्राक्ष त मैले यहाँभित्र आफ्नो चेस्टमा लगाइरहेको छु नि त। यो त मेरो शरीरमा टच हुनुपर्ने हो नि त, कपडामा टच भएर उसले लिँदैन। जो रुद्राक्षधारी यदि त्यसले अब पूजा गर्न गएको छ रुद्राक्ष लगाएको छैन भने त्यो कामै रहन्छ क्या। श्राद्ध कर्म या दीक्षाकाल स्नान कर्ममा पनि यदि त्यसले एक दाना रुद्राक्ष लगाएको छैन भने त्यो मनुष्य अवश्य पनि नरगामी हुन्छ भनेर शिव पुराणमा लेखिएको उल्लेख गरिएको छ होइन। जसमा त त्रिपुरा सुरम राक्षसनम भस्मसस्त देवम भनिएको छ त्यहाँ। के भनिएको छ त, किन भनिएको त यो भन्दाखेरि त्यो त्रिपुरा राक्षसलाई पनि जब यो त्रिलोक उसले चाहिँ जितिसकेको थियो, आम देवी देवतालाई चाहिँ उनले सर्वस्तलाई जितेर रुवाएर कायल बनाइसकेको थियो। अन्त शिवजी कहाँ त मान्छे गए, देवी देवता गए, लौ न प्रभु यो के लागि, उहाँले रुनुभयो। अब सबैको दया देखेर उहाँको आँखाबाट आँसु आएर त्यो अश्रुबाट कुमार कार्तिकेय भएर रुद्राक्ष जन्म्यो। त्यो रुद्राक्षबाट सबैले जप गर्न थाले माला लिएर, हो सबैले माला लिएर जप गर्न थालेपछि त्रिपुरा राक्षसको चाहिँ लो हुँदै गयो। त्यस कारणले त्यसमा भनिएको छ त्रिपुरा राक्षसले के गरेको छ, लसुन रोपिदिने के उसले, अशुद्ध बनाइदिने, मुसुरको त्यो खेती गर्ने उसले, बुझ्नु भएन? अब त्यो उसले भ्यान्टाको लेक्सनै बनाइदियो के उसले, त्यो उत्पादन गरिदियो के, जो मान्छेलाई मोहित बनाइदिने एउटा त्यस्तो त्यस्तो चिज उत्पादन गरेपछि के हुन्छ चाहिँ, मान्छेले लसुन खाएपछि ध्यानै नहुने, मान्छे मुसुरो दाल खाएपछि त्यो चल्दै नचल्ने, बिहा वर्तमान अथवा कुनै पूजापाठ यताउतिमा। अब भ्यान्टा खाएपछि झन् किन ज्ञानमालामा यो भनेको छ श्रीकृष्णजीले होइन कि यदि कोही भ्यान्टा र लसुन अनि मुसुरोको दाल खान्छ त्यस्ता व्यक्ति मृत्यु महानरक अघोर घर घोरमा पर्छ भनेर यहाँ म किताबै छ, म देखाइदिन्छु तपाईँलाई, देखाइदिउँ, शास्त्रमा लेखिएको छ।
होइन, यो सबै हामीलाई पनि थाहा होइन।
हो, हामीले यो अवश्य गर्नुपर्छ र हामीले अरूलाई सिकाउनु पनि पर्छ।
यसको
त यो गरेर त्रिपुरासुरको वध भयो, देवी देवताले सुख पायो।
यो
यसको नाम अश्रु अन्त देव रुद्रक्ष के अब त्यो भयो। त्रयम्बकै जामम सुगन्धितम पुष्टिम वर्धनम भनेर सुन्नु भएको छैन त्यहाँ, त्यत्रो रुद्राक्ष मन्त्र मृत्युञ्जय मन्त्र दिइरहेछ नि। अनि प्राण चैतन्य गर्दा पनि त्यही अनुसार रुद्राक्ष लाउनुपर्छ। कुनै व्यक्तिले यस्तो पनि हुन्छ है हजुर, कुनै कण्ठी यस्तो भद्राक्षहरू लाउनु हुँदैन, रेल रुद्राक्ष लाउनुपर्छ। रुद्राक्ष भनेको अमलाको दाना झैँ हुन्छ, जुन सानो पदमा राखेको धेरै खटा परेको छ, यी भनेको भद्राक्ष। भद्राक्ष लाएर कहिले नै सिद्ध हुँदैन। भद्राक्ष सिद्धियो उसको त्यो कामै होइन त्यो। जति पनि बजारमा गाँसिएको मालाहरू छन् ती सब गएको छ। तपाईँ आफै बोटमुनि गएर 108 दाना टिप्ने, त्यसलाई हातले सफा गर्ने, त्यो बोक्रा पनि राख्ने, फेरि कसैलाई औषधि पनि हुन्छ त्यो बोक्रा होइन। जब 108 गरिसकेपछि तपाईँले त्यसलाई सियो लाउनु हुँदैन फेरि, त्यस्तो छ यो रुद्राक्ष। तपाईँ अब केही नजान्ने व्यक्तिले पनि एकचोटि एउटा के भनेको छ भने, पख्नुहोस् है, शिवपुराणमा यो पनि भनिएको छ, एउटा विन्ध्याचलमा एकचोटि गधा रुद्राक्षको भारी बोकेर ऊ उकालो लागिरहेको रहेछ। त्यही क्रममा ऊ चाहिँ त्यो चिप्लेर लडेछ गधा। त्यो गधा लडेर चाहिँ ऊ शिवलोक प्राप्त गर्यो भने मानिसलाई त निश्चय नै छ कि रुद्राक्षधारी अवश्य पनि पुग्छ नि त।
बोकेर हिँड्दै त उसले शिवलोक प्राप्त गर्यो।
शिवलोक प्राप्त गर्थ्यो उसले भन्यो भने हामी त गधा त होइन, हामी त मानव हो नि त।
होइन, मानव हो।
उसले त शिवको नामै लिएको छैन, रुद्राक्ष मात्रै बोकेको हो नि त। तर हामी त ओम नमः शिवाय त भन्छ नि बिहान एकचोटि होइन, एकचोटि भन्यो भने 108 दिनमा 108 हुन्छ। दिनको 10 चोटि भन्यो भने 30 दिनमा कति भयो त? त्यो हिसाबले जान्नु पर्यो। त्यस कारणले अब अरू कुरा जानेर त साध्य छैन यहाँ। अब भगवान् नारायण भन्छ, शालिग्राम पूजा गर भन्छ होइन, अब उसैले अर्को नराम्रो गरेर हुन्छ, उता यो गर भन्छ। तर सत्य र तत्त्व स्वाभिमान निश्चिन्त एसएस विनय भएन के, एसएस विनय भएन के। उज्यालो प्रकाश हुन्छ नि जुन यहाँभित्र, तपाईँ बाहिर जे पनि भनिदिनु क्या, बाहिर चाहिँ जे पनि भन्ने हुन्छ, तर भित्र चाहिँ अब यो चाहिँ मैले गर्नुहुन्न है भन्ने तपाईँलाई सोच हुनुपर्छ। बाहिर भन्नुहोस् तपाईँ, कति जोगीहरू देख्नु भएन पशुपतिमा यहाँ टुवार दिन्छ, हराम जाति भन्छ, यो भन्छ त्यो भन्छ, मन परिमुख छाडेर बस्छ। अब यत्रो आएर आज लाएर त पेटीबाट ड्याङ्ग खसेर टाउको फुटेको छ, भोलि त केही पनि भएन त्यो जोगीलाई। किन त्यो रुद्राक्षको प्रतापले गर्दाखेरि त्यो पावर हुने के हजुर। त्यस कारणले हामीले कुनै सप्ताह लाउँदा यो लाउँदा निस्वार्थपूर्णमा होइन, अथवा हामीले तपाईँ आफै यो वस्त्रमा छौँ भने तपाईँले म यो भएको वस्त्र नभन्ने के, अभय तपाईँ कोही मान्छे तपाईँलाई के भन्यो भने के भनिस् रे, के भनिस् साला, गइहाल्यो यहाँबाट साला भनिदिने, शैतान साला तँ भनिदिने। मान्छेलाई मान्ने होइन, भगवान् शिवजीलाई मात्रै मान्ने हामी। जो मेरो पछि लाग्छ त्यो जन्म र मृत्युको छुटकाराबाट दूर हुन्छ। यतिको लागि साधु बन्ने होला र ज्ञान लिने हो। अब अहिलेसम्म त मर्या छैन नि, नमरेपछि के भयो, एकछिनको लोभ पनि भयो, चाट पनि भयो, एउटा भक्त आउला पैसा देला, अब खानु त पर्यो होइन, अब भोलि मेरो यहाँ जटा होला, अब मेरो यहाँ लुगा फोहोर भयो, सब भएछ, मेरो माला छिन्यो भयो, मनको माला छिन्नु भएन क्या। त्यसलाई भन्छ अभयको जिन्दगी जो बाँच्दछ। आज क्षणिक भएसम्म ए मसँग धन छ सम्पत्ति छ, अब भोलि छैन भने नो प्रब्लम, ए छैन हिजो थियो आज थियो सिद्धियो, के भयो no problem, A get out from here, हृदयबाट निकाल्ने। अनि हृदयमा चाहिँ भगवान् हृदयवासी हृदय विराजमान, कुन सम्प्रदायमा ऊ गएको छ त्यो सम्प्रदायको गुरुको घोर घोर माया गुरुको काया घोर भनेर भनेर र आफ्नो इष्टदेवलाई चाहिँ लानु पर्यो। बस यति मात्रै भएपछि हामी बेडा पार हुने हो। तपाईँको हेर्नुहोस्, सबै कुरा म मेरो बुढीले मलाई दिन सक्छ, धन दिन्छ, सम्पत्ति दिन्छ, माया दिन्छ, तर बेडा पार हुने शक्ति उसले दिँदैन,
दिन सक्दैन।
म महापुरुष हो, यो पनि भनिया छ। स्त्री जातिमा हजारचोटि शिवको नाम लियो भने उसैको लागि मात्रै हुन्छ अरे क्या, तर महापुरुषले एकचोटि शिवको नाम लियो भने पुरै चन्द्रमा पृथ्वीलाई पुग्छ अरे क्या। भगवान् त्यति खुसी हुन्छ भनेर शास्त्रमा लेखिएको छ नि होइन। मान्छेले अब अपहेलना गरोस्, जेसुकै गरोस्, त्योसँग हामीलाई मतलब छैन। हामी त केवल शास्त्र ढल्किनु पर्यो, बस।
आफू सत्य भएर हिँड्ने हो।
सत्य नै धर्म हो, यही भनिएको छ, सत्य नै धर्म हो। तपाईँ बाहिर अरूलाई गाली गर्नुहोस्, त्यो तँलाई काट्नुपर्छ, अब अहिले तत्काल तँलाई खुकुरी ल्याएर काट्ने भन्ने, तर मनबाट नकाट्ने के कसैले, मनबाट चाहिँ के उसलाई अब उसलाई चाहिँ माया गर्ने के। मुखबाट भन्नुभयो, मुखको तोच्छ वचन फाल्नुभयो, तर भित्रको हृदयबाट चाहिँ त्यो नबोल्ने के, त्यसलाई भन्छ अभय। अभय हुनु पर्यो। म एउटा ठुलो सत्ता लाएर गाँठ कमाउँछु अनि म ठुलो मन्दिर बनाउँछु भने पनि त्यो भय भयो। किन भय भयो भने तपाईँले आश्रम लिन सक्नु भएन भने तपाईँ त लथालिङ्गो हुन्छ नि त, लथालिङ्गो भएन, तपाईँलाई कसले मान्ने हो? त्यो हुनु भएन। अब म चाहिँ अभय छु क्या, किन मन्दिर बनाउने? किन मनको मन्दिर बनाउने हो, मन मन्दिर यहाँ बनाउने हो भगवान्लाई, शिवजीलाई यहाँ राख्ने। जबसम्म सास जाँदैन तबसम्म मेरो यो भित्र भगवान् शिवजी हुन्छ। म आफू बेडा पार हुनको लागि हो के, जन्म र मृत्युको भवसागर, यस्तो पीडा कष्ट माया दर्पण सारा चिज यो पृथ्वीमा आएर चाहिने। के गरिदिनु भएको त यो भगवान्ले? यस्तो ओछ्यान चाहिने, जाडो भए ज्याकेट चाहिने, के हो त यो? हिउँदेखि डराउने, जल चाहिने, जल पनि नपिउने। किन पिउने जल? जल पिउनुपर्छ भन्ने छ र? भगवान्ले दियो भन्दैमा पिउनुपर्छ भन्ने छ र? किन पिउने? निस्वार्थपूर्ण तपाईँ बसिदिनुहोस्, तपाईँले प्राप्त गरिदिनु भयो। भगवान् हराउनु परेको, मैले भगवान्लाई हराइदिएँ। ल जा, जिन्दगीमा भगवानै हारे क्या मसँग। मैले जहिले पनि यही भन्छु क्या, हृदयवासी हृदय विराजमान भगवान्, सारा संसार यत्रो नाम कमाउँछन्, यत्रो महात्मीले नाम कमाउँछन्, ऋगनाथ, यसनाथ, बगनाथ होइन, दुनियाँको नाम हुन्छ नि।
हजुर नमस्कार। ए सर, म एकैछिन सर, म यहाँ सुन्दरी जलमा छु, एकैछिनपछि म कल गर्छु है सर तपाईँलाई।
त्यसरी नाम लिएर मैले भगवान्प्रति प्रार्थना गर्थेँ, प्रभु मेरो त केही छैन, ज्ञान पनि छैन, शास्त्र अलिअलि जानेको छु होइन, अब गुरुको ज्ञान छ हजुर, अब म के गरौँ भनेर दुईवटा धुप जलाउँछु। यो आगो पनि पैसा तिरेर ल्याएको हजुर, दुईवटा धुप के गर्ने हजुरलाई त अब यही पनि दिउँ है, हजुर त धर्नी नारायण शङ्खचक्र गदा पद्म, हजुर विश्वको सबैभन्दा ठुलो मान्छे, गाली गर्ने कि भतुवालाई सधैँ गाली गर्ने। त भतुवाले गर्दा मैले पृथ्वीमा आएर धेरै दुःख पाएँ।
हजुर।
बिरामी हामी त धन्न भगवान्को आशीर्वादले कुनै ठुलो रोग लागेको छैन नि, क्यान्सर विभिन्न किसिमको अपरेसन गर्नुपर्ने, शरीरमा चाहिँ पशुलाई हतियार लाउनु पर्ने ठाउँमा आफूलाई लाउनु पर्ने, सिजर भनौँ न डक्टरको त भन्ने, हामी यति दुःख पाएर उसको पीडा उसले, उसको पीडा उसले, उसको पीडा उसले, उसको पीडा उसले, अर्काको देखेर मन दुख्ने, यस्तो गर्ने हो त भगवान्ले? भगवान्ले गर्ने काम त्यो होइन नि त, उहाँ पनि त भगवान्। र म भगवान्लाई पनि यो भन्छु, हेर्नुहोस्, शिव कृष्ण तपाईँको गीता, अब कृष्णको नाम नलिउँ, गीता, रामायण अनि शिव पुराण। त्यसो भए भगवान्ले किन भने त? त मलाई मान नमान त मेरो छोरै होस्, उसले किन नभने भने त्यो हो। जो मेरो नाम लिँदैन अन्तमा त्यो बेडा पार हुँदैन किन भने भने त्यही त स्वार्थपूर्ण भयो यहाँ। अब एक शब्दमा स्वार्थपूर्ण छ यहाँ। जो मलाई पूजा अर्चना गर्दा, भगवान् श्रीकृष्णले ज्ञानमालामा के भन्नुभएको छ? जो शिव दिनौँको पूजा गर्दैन र मेरो चिन्तन मनन गर्दैन त्यस्ता व्यक्ति बेडा पार हुँदैन। अनि ऊ मतलबी हो कि होइन त? हो, ऊ मतलबी हुन्छ नि, हामी सामान्य मान्छे हो, हामी त त्यसै मतलबी छौँ नि। लाइफ ड्यामेज त्यो हो क्या, पोइन्ट हेर्ने, that is God.
एकदम सत्य कुरा हो नि।
ल सत्य हो कि होइन? भगवान्ले गीतामा के भन्नुभएको त? जो मलाई भजन चिन्तन मनन गर्दैन, जो मेरो भजन कीर्तन गर्दैन, त्यो म मेरो मान्छे होइन रे। भगवान्ले नि के छुट्याउने? भगवान्को त चोर डाका फट्टा लुच्चा हगर बग्गर सबै भगवान्को। सूक्ष्म सूक्ष्म व्यापमा म छु भन्नु किन भन्नुभएको त उहाँले? त्यही भएर त सिंह आसनै डगमगाएको भएर मेरो लाइफ ड्यामेज भएको, बुझ्नुभयो? किन मेरो बिहा भयो तपाईँलाई थाहा छ यो कुरा? अब यसले जनताले सबैले यसलाई मान्यो, सबैको लाइफ ड्यामेज। बिहान ओम नमः शिवाय लाइफ ड्यामेज पुग्न पुग्यो। अब त्यहाँ हेर्नुहोस्, त्यहाँ अब मेरै नाम लिन लाग्यो 3 करोड जनताले। अनि भगवान्ले अब यसलाई चाहिँ विश्वामित्र ऋषिलाई फसा जस्तो फसाउनु पर्यो भनेर माता अमेरिकाबाट उडेर आउनुभयो क्या। यो कारण यही भएको हो क्या, भगवान् डरायो।
सत्यम परम धीमहि, यही हो सत्य।
मैले यो भन्न, मैले यो चाहिरहेको थिएँ कि ल भगवान्, मैले युट्युब भाइरल हुँदाखेरि होइन, ल भगवान् मैले बिहान प्रार्थना गर्थेँ क्या, यस्तो डेन्जर बिरामी आउँछ होइन, यस्तो डेन्जर कि त्यो बिरामी मैले छुने बित्तिकै हजुरको नाममा निको हुनुपर्छ, यस्तो भने मैले।
यो
ल त्यस्तो प्रार्थना गरेर त्यस्तो भएको के डगमगायो एकदम, पृथ्वी डगमगाएन, पृथ्वीमा अल मान्छेले लाइफ ड्यामेज भन्न थाल्यो, त्यो भगवान्को नामै नलिन थाल्यो। अनि
तपाईँको नाम लिन थाल्यो लाइफ ड्यामेज।
अन्त भगवान्ले त्यो चरित्र गर्यो, ओहो साला त अब तेरो चाहिँ मैले जानेको छु।
यही बात।
सबैलाई मैले पूजा गर भन्न सिकाउने, सबैलाई सत्य बोल भन्न सिकाउने, सबैलाई चाहिँ निडर हो भन्न सिकाउने, भएको जिन्दगी नबाँच अभएको जिन्दगी बाँच भने, ओहो यसले त सारा खत्तम गर्ने भयो, ले यसको नाम त हजारौँमा व्यापक भयो, अब यसलाई खत्तम गर्नु पर्यो, एउटा अप्सरा बताउनु पर्यो भनेर अमेरिकाको विचार लाएर कहाँबाट माता आउनुभयो, माता मसँग हुने भयो। यस्तो के विश्वामित्र ऋषि पनि भङ्ग लाइफ ड्यामेज त्यसै भए होइन कि म बुझ्छु नि यो कुरा।
लाइफ ड्यामेज
मैले तपाईँको मका आउने बिरामी त बाबा मलाई यस्तो भयो भन्न आउने बित्तिकै ल यसो ट्याक्क छोइदिने बित्तिकै उसलाई ठिक हुने क्या, त्यस्तो भइसकेको थियो नि त।
भगवान्कै अधीनमा छन्, अन्तिममा आए त्यही।
भगवान् मान्ने, खुट्टा ढोक्ने। अनि मैले भन्थेँ खुट्टा सुट्टा ढोक्नुहुन्न, म मानव हो, फेरि आफूलाई ठुलो कहिले नसोच्ने म हो। म यो सोध्दछु कि जति बेला विचार गरेर सुन्नुहोस् है, भगवान् श्री नारायणले के भन्नुभएको थियो भक्त प्रहलादलाई? हात्तीले कुल्चाउनु भयो होइन, हिरण्यकशिपुको शक्तिले आफ्नो छोरै भए पनि तेलमा हालेरलाई फ्राई गर्दै भन्यो, त्यो पनि भएन। भगवान्ले हात थामिरह्यो, थाम्यो धेरै।
अब अनि भक्त प्रहलादलाई पनि अब अत्याधिक मात्रामा भगवानको दर्शन पाएन उसले, खालि नाकमा लगेर सर्पको खाल्टा हालिदियो बचेकै छ, भिरबाट फालिदियो बचेकै छ, आकाशबाट फालिदियो बचेकै छ, हात्ती। अनि त्यति बेलाको एक शब्दले हिरण्यकशिपुको नरसिंह अवतार भएर त्यसको चिराफाना भएको क्या। कारण के अब म भनिदिन्छु हेर्नुहोस्। ओइ भक्ते, तेरो चाहिँ देउता यो खम्बामा छ भनेर उसले सोध्यो तरवार लिएर, आज तेरो टाउकै काट्छु भनेर बौली त्यति अन्तिम भयो अब होइन। भक्त प्रहलादले के भन्यो थाहा छ? आत्मविश्वासका साथ मेरो हृदयवासी, मेरो हृदय विराजमान भगवान यो खम्बामा हुनुहुन्छ भन्थ्यो। लौ त तेरो भगवान ड्याङ हान्दा हृदयवासी त्यहीँबाट निक्लेर छिन
नृसिंह अवतार लिएर
चट शैतानको हो त्यो भयो।
लाइफ ड्यामेज
जस्तो अर्को द्रौपदीको कथा सुनौँ। द्रौपदीले के भन्दैछ भने गल्तीले अब त्यत्रो चाहिँ अब हरण भइरहेछ उसको, पाँच पाण्डवहरू त्यहाँ बसिरहेछन्, आफ्ना स्वास्नीको चिरहरण हुँदाखेरि हेल मुकुट सुकुट राज्य राखेर हारिसक्यो।
चिरहरण,
त भगवान्ले त्यतिखेर यो एकदम चाहिँ व्यक्ति काम छैन है मानव भनेर उसले देखाएको के त्यो मतलबी हुन्छ, आफ्नो स्वार्थ पूर्ण गर्नलाई स्वास्नीलाई पनि बेचिदियो। ल त्यो हुनु भएन हामीमा। तपाईँको स्वार्थ पूर्ण गर्नको लागि तपाईँको भक्त एउटा धनी आयो, तपाईँले उसलाई मान गर्ने होइन, तपाईँलाई जसले माया गर्छ, राम्रो गर्छ, जो व्यक्तिले नजिक बसेर तपाईँको सेवा गर्छ, या त्यो कोरी किन भक्त भगवान नहोस्, भक्त नहोस्, त्यो भक्तलाई तपाईँले मान्नुपर्छ। त्यसलाई भन्छ अभय। अब आयो कुरा द्रौपदी, उसले के भन्दैछ भने हे गोकुलेश्वर भने गोकुलबाट दौडेर आउनु पर्ने भने भगवान् त मेरो हृदयवासी हृदय विराजमान महान श्रीकृष्ण मेरो हृदयबाट निक्ल भगवान् भनिदिया भए पाँच पाण्डवको पनि खतम, महाभारतै खतम, कथै बन्दैन थियो।
कहाँबाट कहाँ जानुभयो?
ल एक शब्दले हो, शब्द। त्यही भएर हामीले शब्द हृदयवासी हृदय विराजमान प्रभु परमात्मा जगदीश्वर ओम कृष्ण मुजुर मुकुट पुङ्ग दर बाँसुरी बजानेवाला प्रभु दैव दयास्त हृदय भगवान सदा रक्षक। म एउटा अनाथ छु है, मलाई केही थाहा छैन भन्ने तपाईँको भजन कीर्तनै त्यही हो नि। हरे राम हरे कृष्ण एउटा उल्लुले बजाइरहेको हुन्छ, अब उताबाट तरुनी आउँछ, बस्नु ज्वाइन तान्ने, सुर्ती खाने, तरुनीतिर।
ध्यान चाहिँ तरुणतिर छ।
कुन चाहिँले बढी फालफुल ल्यायो, कुन चाहिँले हार्मोनियममा पैसा चढाउँछ, कुन चाहिँले तबलामा पैसा चढाउँछ, को अलिक स्ट्यान्डर्ड आउँछ उसलाई मान हो। मेरो अगाडि कोरीलाई मात्रै मान्नुहुन्छ, म धनीवालालाई लाता हानिदिइहाल्छु। जो राम्रो र सत्य भएर आउँछ उसलाई त म लातै हान्छु, किनभने योसँग सबै थोप रहेछ भन्न सोध्छु कि म। मलाई भगवान्ले त्यो ज्ञान दिनुभएको कारणले गर्दा म आज यो ठाउँमा पुगेको हो क्या। मैले भगवान्लाई यो भनेको छु, जिन्दगीमा मलाई धन सम्पत्ति ऐस आराम केही चाहिँदैन, त्यो आफ्नै ठाउँमा छ, भयो भने भइहाल्यो। तर मलाई प्रभु सबैभन्दा ठुलो मलाई धन निरोगी चाहिन्छ है भनेको छु। मैले मलाई दिनुपर्ने भगवान्ले त्यति मात्रै। म जहिले पनि हिँडिरहन सकौँ क्या, यसरी हिँडिरहन सकौँ क्या, हिँडिरहँ, खाइरहँ, डुलिरहँ होइन। निस्वार्थपूर्णले भाव गर्नु पर्यो, निस्वार्थपूर्णले चाहिँ हामी कदम चलाउनु पर्यो। अब मैले एउटा तन्त्र मन्त्र पूर्ण गर्छु नि त, मान्छेलाई फुक्छु नि त, मेरो फुक्ने काम हो, जडीबुटी दिने काम हो। बाबा कति दिउँ भन्छ, अब त्यो करोडपति छ भनेदेखि 2000 10,000 दिनु भन्यो भने भोलि मलाई चिटिङ गराउँछ नि त उसले। अनि भगवान्ले के सोध्छ, ए तैँले पैसा तोक्ने लोभी, मेरो नाममा फुक्या होइन रहेछ तैँले, त मानव होइन रहेछ त एउटा चाहिँ दास्तान र एउटा चाहिँ दुनियाँको लागि चाहिँ तैँले चाहिँ कमाएर आफ्नो नाम पो ठुलो बनाउन लाग्छस्। हरिहरनाथ योगी भन्ने होइन नि, हरिहरनाथ शिव भन्ने हो। हरिहरनाथले पनि म एउटा भक्त हो शिवको, बस त्यो भन्न सक्यो भने हरिहरनाथ पनि पार भएको छैन। मन्दिर बनायो भन्दैमा हुन्छ, आश्रम बनायो भन्दैमा हुन्छ, चोरले पनि दिन्छ त्यहाँ, डाकाले दिन्छ, रन्डी भालु चोर कहाँ डकैत सकैत दुनियाँ आउँछ साला ला भने पापको सम्पत्ति ल्याउँछ। अनि त्यो पापको सम्पत्ति हामीले खानु हुँदैन। गलेश्वर जस्तो छ, हजारौँ बिजनेसम्यानको बाउआमा बस्छ। जो व्यक्ति एउटा दाउरा काटेर खाएर ऊ बुढेसकालमा वृद्ध आश्रममा जान्छ भने त्यो व्यक्ति धर्म हुन्छ क्या। पोइन्ट हेर्ने त्यहाँ हो नि त।
भगवान् पनि हार्नु पर्यो। ए यसले त केही लिएको छैन, जिन्दगीभर रुख काटेर बेचेर खायो, केही पनि ल्याएन भने चाहिँ यो अझै धर्मै गर्दैछ भाइ, ल भा यसलाई त दिनै पर्यो भनेर दिने। अनि मलाई पनि उहाँले भाइरल दिनुभएको कारण यो भयो। मैले आजसम्म जति पाएको छु, मैले जहिले पनि भगवान्सँग रोएको छु, मैले एक दिन खुसी हुनु पाएको छैन मैले भगवान्लाई। म कहीँ अब हरिहरनाथका गएँ होइन, उहाँको आश्रम धेरै ठाउँमा छ नि, गलेश्वर जाने, रामेश्वर गएँ, उता गएँ, पञ्चकन्या गएँ, इन्डिया अल टोटल घुमेँ। तर सबैलाई हेर्ने सम्पत्ति मात्रै लुट्ने रहेछ बा, सफा लुगा लाउने, भक्त चाहिने, यो चाहिने, त्यो होइन नि त। म किन जन्मी त? म भनेको भगवान्को लागि मात्रै जन्मिया, म सर्वसाधारण मान्छेको लागि जन्मेकै होइन, कोही मात्नेको लागि जन्मिया होइन। मैले सोचेको म मानव हो, मेरो चिन्तन मनन अनि भजन कीर्तन सबै भगवान्को हुनुपर्छ। उसले दियोस् नदियोस् त्यो मतलब छैन, उसको शास्त्रमा म हिँड्छु। त्यो पाइला उसलाई मैले चालेर भगवान्लाई हराइदिएँ ल। अनि भगवान् हजुर
एकदम आनन्द आयो बाबाजी, भेट हुँदै गर्छ हाम्रो है, एकदम आनन्द आयो।
जय शम्भो। त्यस कारणले तपाईँ सोच्नुहोस्, भगवान् पनि मतलबी हुनुहुन्छ।
म बाबाजी एउटा थोरै कुरा गरिहालेँ।
दिउँसो।
हजुर
मान्छेले भगवानलाई पूजा नगर्ने हो भने, मान्छे आध्यात्मिक नबन्ने हो भने के संसारमा मानवता भन्ने कुरा रहला त?
रहँदै रहँदैन, त्यो त डर राखिदिएको भगवान्ले।
रहँदैन। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाबाले अघि भनेको कुरालाई, हजुरले भनेको कुरामा 100मा 100% म सहमत होइन।
हजुर
तर जब दुईजना बसेर कुरा गरिन्छ अनि यो कुरालाई चाहिँ यसरी लैजाँदा अथवा यसरी सोच्दा ठिक होला भनेर मन्थन गरिन्छ, अनि दहीलाई मन्थन गरेपछि अनि नौनी निक्लिन्छ होइन, अनि घिउ निक्लिन्छ।
बल्ल हजुर
भगवान्ले मलाई पूजा गर भन्नुको कारण चाहिँ मान्छेमा त्यो मानवता हराएर नजाओस् कहिल्यै पनि, होइन भने हो असल होस् भनेर हामीहरूलाई त्यो बताएको।
नजाओस्, ज्ञान चेतन होस्, असल असल ज्ञान चेतन होस्।
एउटा सन्तानको कर्म यही हो कि उसले आफ्नो मातापितालाई जहिले पनि खुसी राख्नुपर्छ।
हो अवश्य,
आफ्नो मातापितालाई रुवाएर मन्दिरमा गएर टाउको फुटाउँछ भने पनि त्यसले कहिल्यै पुण्य हुँदैन, उसले धर्म कमाउनै सक्दैन।
हुँदै हुँदैन, सक्दैन।
हामीलाई जन्म दिने, कोखबाट निकाल्ने मातापिता त हाम्रा लौकिक मातापिता त होलान् होइन, तर ती सबका मातापिता त ऊ हुन् नि त होइन।
हो हो त,
र आफ्नो पितृलाई नबिर्सी है, भगवान्ले यही भन्नुभएको छ, आफ्नो मातापितालाई नबिर्सी हामी तेरो बुबा आमा हौँ होइन, हामीलाई नबिर्सी, हामीलाई सम्झी, कमसेकम हामीलाई सम्झिएर दिनमा एउटा मात्रै अगरबत्ती सल्काइदिस् भने पनि होइन, हामी तँलाई सतमार्ग देखाउँछौँ, राम्रो बाटो देखाउँछौँ।
हो
मान्छे त मान्छे बन्न, त मानव बन्न सक्छस् र मानव भएर मानवताको कर्मलाई अगाडि बढाएर त संसारमा कहलिन सक्छस्। बाबाको आज इन्टरभ्यू बाट किन मान्छेहरू प्रभावित भए त?
हजुर त्यही त,
किनभने तपाईँमा एउटा स्वार्थ छैन, तपाईँमा आफू अर्थोपार्जन गर्नको लागि अरूलाई दुःख दिउँ भन्ने धारणा तपाईँमा छैन।
छैन।
त्यो भएको कारणले गर्दा मान्छेले तपाईँलाई मन पराए होला। तपाईँले केही शब्द अप्रिय पनि बोल्नु होला, होला केही शब्द चाहिँ अलिकति रुखली पनि बोल्नु होला, नमिठो पनि बोल्नु होला, तर मन त सफा छ नि त। र हेर्ने मान्छेले तपाईँको वचनलाई अथवा तपाईँको अनुहारलाई, तपाईँको लुगालाई हेर्दैन, तपाईँ भित्रको मनलाई हेर्छ। यो मान्छे चाहिँ भित्रबाट क्लिन छ है, यसलाई चाहिँ एकदम अध्यात्मले यति मजाले धोएर सफा बनाएको छ कि यो मान्छे चाहिँ पक्का हो, he is not a fake होइन, यो मान्छे झुटो होइन, यो मान्छे एकदम ट्रु, एकदम सत्य मान्छे हो यो मान्छे, र यो चाहिँ हामीले सपोर्ट गर्नको लायक छ भनेर तपाईँलाई मान्छेले मन पराएका हुन्।
हजुर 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 हो।
यसमा त्यो परमात्माको स्वार्थै भए तापनि उसले त्यो स्वार्थ
नारायण भन्ने नाम लियो है भन्ने सिकाउँछ भनेर के।
हो,
अब मैले सबैलाई भन्छ, संसारमा जगदेश्वर नारायणको नाम लिऊ, सत्य बोल, सत्य हिँड, रिस राग सबै हुनुपर्छ, तर कन्ट्रोल गर है।
त्यो मात्रै होइन, शिव पुराणले त योसम्म भन्छ, जसले अघोर नाम उच्चारण गर्छ, अघोरी नाम उच्चारण गर्छ, त्यो पनि यो संसार सागरबाट पार तर्छ।
हजुर
किनभने अघोरी अथवा अघोर भनेको त साक्षात भगवान शङ्करजीको स्वरूप हो। जब भगवान आएर म शमशानमा बस्नुहुन्छ होइन, त्यति बेलाको भगवानको स्वरूप हो नि त त्यो भनेको त।
स्वरूप हो नि। हजुर
त्यो भएको कारणले गर्दा त्यो नाम जप्नाले मात्रै पनि मान्छे पार तर्छ।
हो
आज तपाईँको इन्टरभ्यू हेर्दाखेरि मान्छेले कमसेकम 5 चोटि चाहिँ कसको इन्टरभ्यू? अघोरी बाबाको भने कमसेकम त्यो अघोरी नाम उच्चारण गर्नाले तिनीहरूको त पार भयो नि त, उनीहरू त बेडा पार भयो नि त उनीहरू, होइन।
भयो नि त उनीहरू। अनि
एउटा हिन्दू धर्मप्रति के चाहिँ रहेछ त यो चिजमा जसले चाहिँ पचासौँ वर्ष, बिसौँ तिसौँ वर्षदेखि चाहिँ एउटा जङ्गलमा गएर चाहिँ केही नगरिकन होइन आजसम्म त्यो कठोर तपस्या, किनभने कुनै पनि व्यक्तिको त्यो हिम्मत अथवा त्यो साहस हुन सक्दैन आजको यो प्रविधिको संसारमा आएर चाहिँ एउटा जङ्गलमा एउटा सानो कुटीमा पानीमा बसेर जङ्गलमा बसेर तप गरेर झारपात खाएर कन्दमूल खाएर चाहिँ बसेर गर्न सक्ने अहिलेको मान्छेको साहस छ।
हजुर।
अहिलेका मान्छेलाई त होटलको पिज्जा बर्गर मोमो चाहिन्छ, हो कि होइन? अनि तपाईँले त्यो गरेर बस्नुभएको छ, त्यो सत्यतालाई मान्छेले बुझे, तपाईँको त्याग, तपाईँको तपस्या, तपाईँको तपलाई चाहिँ मान्छेले बुझेको कारणले गर्दा प्रेम गरेका हुन्।
हो त। हजुर।
हस् त, अब आज राति पनि भयो होइन,
जय शम्भु। अब म चाहिँ तपाईँहरूका कहिले आउन सक्छु त?
म बोलाउँछु हजुरलाई, म नम्बर लिएर जान्छु, म हजुरलाई बोलाउँछु, निम्तो दिन्छु।
ए 9862441340।
98 62 44
त्यो हाम्रो काम